नमस्ते सेवारो, विशेष गरेर चाहिँ म चारखोले सिसी लिङदङको तर्फबाट फेरि पनि हजुरहरूलाई कलर्स अफ ड्रिम्स अफिसियलमा हार्दिक स्वागत छ। खासमा चाहिँ आज मैले यो विषय लिएर आएको छु जहाँ चाहिँ साङ्ग्रुम्बा 6 नम्बर साबिकको अहिले चाहिँ इलाम नगरपालिका 12 पर्छ, बाहुन गाउँको लप्चुटी बाहुन गाउँको हाम्रो नेत्र घिमिरे भाइले चाहिँ एउटा सौजन्यको रूपमा एउटा साङ्ग्रुम्बा 4 नम्बरको स्कुलमा चाहिँ उहाँले चाहिँ एउटा ब्याग केटाकेटीहरूको लागि उपलब्ध गराउनुको लागि भनेको चाहिँ यहाँ दमकमा गरिमा टेलर्सबाट चाहिँ विशेष गरेर चाहिँ गोमा घिमिरेको गरिमा टेलर्सबाट चाहिँ उत्पादित ब्यागहरू चाहिँ उहाँले बनाउन लाउनु भएर चाहिँ साङ्ग्रुम्बा 4 नम्बर स्कुलमा चाहिँ उहाँले दिँदै हुनुहुन्छ। र त्यो कसरी बनिँदैछ मेन जानकारी चाहिँ म गोमा घिमिरे बहिनीसँगै म लिन चाहन्छु। यही आजको सामग्री रहनेछ है त। ल, भिडियो पुरा सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ म गोमा बहिनीको फेरि यहाँ स्टोरमा आएको छु। यहाँ चाहिँ साङ्ग्रुम्बाको हाम्रो नेत्र घिमिरे भाइ
जो राज्य नानी।
लप्चुटी बाहुन गाउँको उहाँले चाहिँ अर्डर दिनुभएको रहेछ यो झोला। यसको विशेष जानकारीको लागि खासमा चाहिँ गोमा बहिनीलाई सोध्नु भनेर। बहिनी नमस्ते। ल,
नमस्कार दाजु।
यो हाम्रो नेत्र भाइले चाहिँ के अर्डर गर्नुभएको छ, यहाँ उहाँको नाम देखेर सोधेको।
यो उहाँले 12 वटा स्कुल ब्याग अर्डर गर्नुभएको छ।
नाम चाहिँ के छ देखाउनुहोस् न।
यो नेत्र
यसमा छ नेत्र प्रसाद घिमिरे इनपा 12 है।
हजुर।
यो चाहिँ कुन खालको ब्याग हो यो बहिनी?
हजुर, यो चाहिँ बच्चाको स्कुल ब्याग हो, 1-2 क्लासकोले बोक्ने भन्नुभएको छ।
हजुर, 12वटा अर्डर गर्नुभएको।
हजुर हजुर, उहाँले पोहोर चाहिँ साङ्गुरुमा माविमा बाँड्नु भएको थियो जन्मदिनको अवसरमा।
हजुर, कति पिस? हजुर,
पोहोर उहाँले 7 पिस बाँड्नु भएको थियो, मैले पनि 7 पिस यो उद्योगको नामबाट थपिदिएका थिएँ। अहिले चाहिँ उहाँले साबिक साङ्गुरुमा 4 रत्नलक्ष्मी प्राविको लागि भनेर भन्नुभएको छ।
उहाँले 12 पिस।
हजुर, 12 पिस उहाँको जन्मदिनको अवसरमा चाहिँ यो बच्चाको ब्याग झोला यहाँको जेलदार विद्यार्थीहरूलाई उहाँले दिने भनेर बनाउन लाउनु भएको छ।
ए
यो रेडी हुँदैछ।
कति? ए अब यो अर्डरको सामानहरूमा चाहिँ यो ब्यागहरू भयो, अरू के केहरू यस्तो अर्डर आउँछ बहिनी?
यही ब्याग अहिले त ब्यागै आउँछ।
धेरै जसो चाहिँ है यो बनिने ठाउँ नै ब्यागहरू भयो नि त होइन?
हजुर, अनि धेरै जसो ब्याग आउँछ, अनि समूहहरू कीर्तन मण्डलीहरूको लागि चोलोहरू आउँछ, साडीको ब्लाउजहरू आउँछ।
बहिनीको ब्यागहरू त है यो माथि यहाँ यस्तो रहेछ, वरिपरि नै पो रहेछ। ए ल, अब हाम्रो नेत्र घिमिरे भाइको अर्डरमा उहाँको नामै छ होइन। त्यो चाहिँ बहिनी नमस्ते।
नभन्नु।
ल, हजुरको नाम त अमृता होइन?
मम्मी तपाईँ खाने? यो तपाईँ खाने?
अमृता राई। घर त कहाँ भन्नुभयो?
खानु। घर मेरो पास्टर।
पास्तर है। यो पनि त्यही हाम्रो नेत्र घिमिरेको लागि तपाईँले अर्डर गर्दै गर्नुभएको हो।
खोलेर खानु न। ए त यो खोलेर खानु न।
यो चाहिँ यसले चाहिँ यो के बनाउँछ? यो चाहिँ फर्म लाउँदै हुनुहुन्छ
खोलेर यो चाहिँ ब्यागको फिता हो।
फिता है। यो एउटा बनाउनुको लागि लगभग एउटा पिस बनाउनुको लागि कति घन्टा जति टाइम लाग्छ भने?
त्यो त ठ्याक्कै दिनमा चाहिँ 5वटा जति बनाइन्छ, चारवटा पाँचवटा गरिरहनेलाई छिट्टो गर्दा झन्झटै छ नि, कटिङ गर्नु पर्यो।
त्यो पनि अब सधैँ गरिरहनेलाई होइन,
हामी चाहिँ एकैचोटि 9-10वटा फिनिसिङ निकाल्छौँ।
निकाल्दाखेरि अलिकति टाइम पनि लाग्छ, छिटो पनि हुन्छ होइन त्यसले।
दुई दिन, एक दिन दुई दिनमा।
बहिनी ल, अब खासमा चाहिँ यो अब नेत्र घिमिरे भाइको जन्मदिनको लागि रहेछ होइन। नेत्र भाइलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग 600देखि 1000-1200सम्मको सस्तो छ, तर राम्रो छ। जुन हाम्रो ठिक्क मेहनत र हाम्रो लगानी थोरै हामी मात्रै जोड्छौँ हामी।
ए हजुर,
अनि जति भएको हामी होलसेलमा अलिकति हजुर जस यहीँ नेपाली प्रोडक्ट उत्पादन सस्तो, अलिकति बाहिरबाट आएको भन्दा महँगो नपरोस्।
आफू पनि बाँच्ने अरूलाई पनि बचाउने है।
यहाँको अब सरकारी स्कुल पढाउने हजुर अभिभावकलाई चाहिँ सस्तो दर हो, राम्रो पनि र थोरै सुपथ मूल्यमा पनि दिन सकियोस् भन्ने हाम्रो चाहना हो।
आफ्नै हातले बनाएको हुन्छ होइन चाहिँ।
झापा जिल्लाको यो हाम्रो उद्यम हेरेर चाहिँ उत्कृष्ट महिला उद्यमी सम्मान पुरस्कार झापा जिल्ला
हजुर, ए त्यो बेला चाहिँ तपाईँ सम्मानित हुनुभएको थियो होइन?
भरिको। हजुर हजुर, उहाँले हौसला स्वरूप 50,000 नगद पुरस्कार सहित अनि सम्मान गर्नुभएको थियो।
ए
अनि यसै अब
त्यो बेला तपाईँलाई कस्तो लाग्यो?
त्यो बेला खुसी लाग्यो।
काम गरेको उपलब्धि भए जस्तो फिल भयो होइन?
लोकसेवा पढेको भए यतिको मेहनत गर्दाखेरि लोकसेवा पास गरेर सरकारी जागिरी हुन्थ्यो जस्तो फिल्ड घरिघरि काम गर्दा हुन्थ्यो। त्यो समयमा मैले समय पो बर्बाद गरेँ कि जस्तो लाग्थ्यो, सिप सिक्दा मेहनत गरेर।
हजुर।
त्यो टाइम भनेको अब एउटा 20-22 वर्षको उमेर त पढ्ने बेला थियो, म किन अल्मलिएँ जस्तो फिल पनि अलिक पछि गएर हुन्थ्यो।
हजुर।
र त्यो बेला चाहिँ अब सिपमा पनि रहेछ हाम्रो थोरै इज्जत अनि भन्ने लाग्यो, सिप सिकेर पनि केही गर्न सकिने रहेछ जस्तो लाग्यो।
यहाँ हामी चाहिँ यो झोलाको लागि कति दिन भयो यहाँ तपाईँ गर्दै गर्नुभएको?
सिलाउन थालेको, यो झोला सिलाउन थालेको भन्नुभयो।
हजुर। हजुर
यो चाहिँ अब हामीले कटिङ गरेको चाहिँ हिजो हो,
हजुर,
अनि 2 दिन भयो सिलाउन थालेको चाहिँ।
2 दिन भयो है। यस्तो अर्डरहरू कतिको आउँछ
अर्डर त हाम्रोमा आइरहेकै हुन्छ।
लगभग?
हजुर, स्कुल ब्यागहरू हुन्छ, अरू अब जित्रा ब्यागहरू पनि बन्छ नि त, तिनीहरूको पनि आइरहेको हुन्छ हाम्रोमा चाहिँ।
हजुर। ए
अर्डरको बनाउँछौँ धेरै नै।
गरेर पर्छ। अब अहिले चाहिँ को कता कता यो बिहेको सिजन अनि टुरको सिजन भएर होइन, बिहे कार्यमा घुम्न पिकनिकको सिजन भएर अल्मलिराख्नु भएको छ।
हजुर। अनि यहाँ सिलाइ कटाइ गर्नेहरू चाहिँ सबै बिहे गर्नु जानुभयो र? ए हजुर। ओके, ल ल
हामी घरैका दुईजनाले चाहिँ गरिरहेछौँ, दुईजना तिनजना, अघि एकजना दुईजना।
ए ल बहिनी, अब बहिनीहरू यहाँ सबैजनालाई शुभकामना।
यो पहिले चाहिँ हामी सिलाइ कटाइ तथा प्रशिक्षण सेन्टर भनेर खोलेर गर्दै गर्दा राम्रै भयो। अब अलिकति इलामतिर अझै धेरै स्कुलहरूसँग कन्ट्याक्ट गरेर गर्न सकिन्छ कि भनेर अहिले तत्कालै मैले फेरि फाल्गुना गार्मेन्ट उद्योग दर्ता गरेको छु।
ए अच्छा।
अनि अब केही समयमा माथिबाट पनि ठाउँ बन्दैछ, यहाँ गार्मेन्टै चलाउने सोच छ। त्यसमा चाहिँ सिजनको स्कुलको ट्र्याक सुटहरू पनि उत्पादन गर्न सकिन्छ कि भन्ने लक्ष्य छ।
ए
अनि त्यसमा पनि यसरी हजुर
यो फाल्गुनाको अर्थ चाहिँ के हो बहिनी? फाल्गुनन्द जस्तो देखियो नि।
होइन, त्यो पनि एउटा हो। जो गरिमाको नाम, नारायणको नाम फाल्गुना, अनि पछि अब आफूले मिलाएर राखेको गरिमा, अनि त्यही गरिमाको अर्को नाम फाल्गुना भनेर दुईटा
ए ए हजुर। ए ए यो त फाल्गुनन्दतिर गएर पाउने भयो नि त होइन?
व्यवस्था, हजुर हजुर, दुईटा उद्योग दर्ता गरेर अनि अब चाहिँ गार्मेन्ट चलाउने सोचमा छु।
ए यहाँको कन्ट्याक्ट नम्बर भन्नु त बहिनी।
9815 98 5003,
डबल भन्नुहोस्।
9815 98 5003, 9862 63 0795, 9862 63 0795।
यो नम्बर चाहिँ यो अरूलाई दिँदै त कन्ठा भएको हो बहिनी।
होइन, आफ्नो अब मैले जहिलेदेखि फोन बोक्न थालेँ त्यो बेलादेखि नै रेगुलर, नम्बर चेन्ज छैन, नम्बर चेन्ज छैन, फेसबुक आइडी चेन्ज छैन, जुन बेला सुरु गरेँ त्यही छ।
देखि यो नम्बर पुरानै छ।
त्यसमा अब गोमा घिमिरे बराल,
फेसबुकमा चाहिँ नाम के छ बहिनीको? गोमा घिमिरे बराल।
हजुर,
नेपालीमा कि इङ्ग्लिसमा लेखिएको छ?
इङ्ग्लिसबाट,
ओके। फेसबुकमा गोमा घिमिरे बराल, अनि अब कन्ट्याक्ट भनेको नम्बर भनिहाल्नुभयो होइन?
फेसबुकबाट भन्दा नि अब वाट्सएपमाबाट पनि अब डिजाइन हेरेर अनि अर्डर अनुसार बनाइदिन्छौँ।
हजुर
अनि यो ड्रेसको लागि हाम्रोमा ब्याग मात्रै होइन, अहिले चाहिँ हामीसँग अलिकति डिजाइन सिकेको छ, लेडिज डिजाइन पनि गर्छौँ हामी।
हजुर। ए हजुर।
अनि ब्लाउजहरू अब कीर्तन मण्डली भयो, समूहको भयो, संस्थाको भयो, ड्रेसको रूपमा आयो भने त्यो पनि हामी सिलाइ गर्छौँ। त्यसरी पनि लिएर गर्दै गरेका छौँ हामी।
ए ल, हरेक चिजहरू अर्डर आयो भने तपाईँहरू छोड्नुहुन्न
हजुर हजुर
धन्यवाद।
हजुर, हामीसँग ढाका पनि उत्पादन हुन्छ।
ए हो।
ढाकाको कोटको कपडा, बर्की, सल, साडी,
यो एउटा कोट चाहिँ जस्तै एउटा छोरा मान्छेले लाउने तलदेखि माथिसम्मको ढाकाको कोटदेखि लिएर हुन्छ नि बाहिरभित्र सबै, त्यो ड्रेस चाहिँ कति खर्च लाग्छ होला एउटा छोरा मान्छे?
कोट कति लाग्ला
एउटा जुन ढाकाकोबाट चाहिँ बनिएको ड्रेस एउटा छोरा मान्छेले लाउनु पर्दा कति खर्च लाग्छ सेल पुछानी?
अलिकति नाप।
अब यहाँ हामीले चाहिँ मिटरै दिँदाखेरि 1000ले दिन्छौँ होइन।
हजुर।
त्यो 3.5 मिटर लाग्छ। मान्छेको हाइट हेरी हेरी हुन्छ कपडा लाग्ने चाहिँ।
मेरो हाइट हेर्नुहोस् न त, 1.5 फुट जति छ।
तपाईँलाई 3.5 मिटर जति लाग्छ हजुरलाई।
ओ ल, 1000 रुपियाँ भनेपछि मेरो 3500 3500 लाग्यो।
हजुर,
सिलाइ खर्च चाहिँ कति?
3500 मिल्छ। सिलाइ गर्दा हामी पोस्ट पेन चाहिँ सिलाउँदैनौँ, सिलाउन चाहिँ
हजुर, ल ठिक छ।
लगभग अब कति 2500 जस्तो लाग्छ होला हौ।
कपडा मात्रै,
कपडा चाहिँ पाउँछ
कपडा
कपडा सिलाइ
हामीसँग।
चाहिँ पाउँछ हामीसँग।
मात्रै। अनि छोरी मान्छेले चाहिँ नि त नि फेरि अन्याय हुन्छ होला है।
छोरी मान्छेलाई साडी, बरको साडी
छोरी मान्छेलाई साडीको चाहिँ अब हेरी हेरी हुन्छ, बुट्टा हेरेर हुन्छ। 5000, 3500, 2500
3500देखि हामीसँग 8000 9000सम्म, 10-12 हजार।
ए
हेरी हेरी हुन्छ त्यसको चाहिँ बुट्टा।
ए ल, धन्यवाद हजुरलाई। अब चाहिँ बहिनी, अब यो कुरालाई म बिट मार्नु अगाडि हाम्रो एकचोटि त्यो स्पोन्सर गर्ने भाइको बोकिदिउँ ल। अब
यो चाहिँ हाम्रो इलाम नगरपालिका 12 को वडा सदस्य नेत्र प्रसाद घिमिरेले चाहिँ आफ्नो जन्मदिनको अवसरमा इलाम नगरपालिका 12 रत्नलक्ष्मी गावि नै होला, त्यो स्कुलको विद्यार्थीहरूलाई बाँड्न दिन आँट्नु भएको हो।
यो चाहिँ है।
हजुर, अनि हाम्रोमा रेडी हुँदैछ। उहाँले हामीहरूलाई यो पोहोर पनि अहिले पनि पटक पटक सम्झिनु भएकोमा, हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछौँ।
ए
उहाँ एकदमै धेरै सक्रिय युवा नेता हुनुहुन्छ, जाँगरिलो।
एकदम
उहाँको जहिले उन्नति प्रगति भइरहोस्।
एकदमै। ल, यो उत्पादन गर्ने हाम्रो गोमा बहिनीलाई पनि धन्यवाद र यो स्पोन्सर गर्दै गर्नुहुने हाम्रो नेत्र घिमिरे भाइलाई पनि धेरै धेरै धन्यवाद है बहिनी। यो दुई शब्द राखिदिनु भयो र खासमा चाहिँ यो अमूल्य जानकारी दिने हाम्रो उत्पादक यो गरिमा टेलरिङ को गरिमा टेलरको चाहिँ उत्पादक हाम्रो गोमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद ल।
धन्यवाद।